धन्यवाद उद्घोषक भाइ आरोग्य तिम्सिना। आजको यो पुस्तक विमोचन कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिरहनु भएको श्रद्धेय अध्यक्षज्यू, मेरो पूजनीय हजुरआमा, पुस्तकका लेखक हजुरबा हजुरआमा हरिप्रसाद तिम्सिना तथा विष्णुमाया तिम्सिना, व्यासमा आसीन श्रद्धेय अतिथिगणहरू, यहाँ हाम्रो यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको लागि हामीले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण हजुरहरू, समाजसेवी, राजनीतिक योद्धा, विद्वान, शिक्षाविद, सम्पूर्ण यहाँ यस गुरुकुलका विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म पुस्तकका लेखकको परिचयकर्ता विजय तिम्सिना र नाताले उहाँको नातिको तर्फबाट यो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। आजभन्दा झन्डै 92 वर्षभन्दा अगाडिको कुरा हो। पिता पण्डित काशीनाथ र आमा पद्ममाया तिम्सिनाका छैटौँ अर्थात् जन्तरे पुत्रको रूपमा विक्रम सम्वत 1990 साल भदौ 31 गते पाँचथर जिल्लाको साबिक खर्पु गाविस मालबासेमा जन्मिनुभएका यस कृति मेरा जीवनगाथा देखेका कुरा भोगेका कुराका लेखक श्रद्धेय हरिप्रसाद तिम्सिना हुनुहुन्छ। सात भाइ छोरामध्ये छैटौँ अर्थात् जन्तरे भाइ हरिप्रसाद तिम्सिना मेरो जन्तरे हजुरबा पनि हुनुहुन्छ। उहाँको विवाह 10 वर्षको उमेरमा विक्रम सम्वत 2000 साल माघ महिनामा ताप्लेजुङ नाङखोलाङ निवासी खतिवडा परिवारकी छोरी विष्णुमायासँग भएको थियो। जति बेला विष्णुमायाको उमेर 7 वर्षको थियो। 63 वर्षको लामो र आत्मीय सम्बन्धको साथ उहाँहरूको सुमधुर दाम्पत्य जीवन अझै पनि जीवन्त रहेको छ। जीवनका हरेक आरोह र अवरोहहरूसँग झेल्दै, चुनौतीलाई सामना गर्दै र अवसरहरूको सदुपयोग गर्दै पाँचथरको मालबासीबाट सुरु भएको जीवनचर्या झापाको बाहुनडाँगी, सतीगट्टा, पथरिया हुँदै हाल उहाँहरू भद्रपुर नगरपालिका वडा नम्बर 7 गायत्री टोल तत्कालीन लालमाटीमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएको छ। उहाँका 5 छोराहरू, जेठो बाबुराम हाल अमेरिका, माइलो शङ्कर कुमार दिवंगत भएका, साइला तत्त्वप्रसाद काठमाडौँ र भद्रपुर, काइलो प्रकाश हाल क्यानाडा र कान्छो छोरा प्रदीप हाल अमेरिकामा हुनुहुन्छ भने एकमात्र छोरी उत्तरा हाल इलाममा हुनुहुन्छ। 7जना नाति, 4जना नातिनी, एक पनाति र एक पनातिनीका धनी हुनुहुन्छ उहाँ हरिप्रसाद तिम्सिना। मालबासीको स्थानीय संस्कृत पाठशालाबाट आफ्नो औपचारिक अध्ययन सुरु गर्नुभएका लेखक हरिप्रसाद तिम्सिनाले सङ्खुवासभा चन्द्रपुरका संस्कृतका ज्ञाता पण्डित माधव प्रसाद भण्डारीको घरमा नै बसेर 2 वर्षसम्म बसेर लघु कौमुदी अमरकोशको अध्ययन गर्नुभएको थियो। पछि धरानको पिण्डेश्वरी संस्कृत पाठशालामाबाट पूर्व मध्यमाको अध्ययन गरी भारतको बनारसमा समेत पुगेर वेद, पुराण, उपनिषद र भागवतको अध्ययन गर्नुभएको थियो। उहाँले पहिलो पटक आफ्नै जन्मघर मालबासीमा प्रमुख वाचकी भई श्रीमद् भागवत सप्ताह पुराण समेत लगाउनु भएको थियो, जसमा उहाँका जेठा दाजु पण्डित खगप्रसाद तिम्सिनाले उपवाचकीको रूपमा उहाँको वाचकीको मूल्याङ्कन समेत गर्नुभएको थियो। म स्मरण गराउन चाहन्छु, पण्डित खगप्रसाद तिम्सिना मेरो आफ्नै हजुरबा हुनुहुन्छ, जो 101 वर्षसम्म आफ्नो बाँचेर 2078 सालमा उहाँको स्वर्गारोहण भएको थियो। हरिप्रसाद तिम्सिना जसले सुरुवाती समयमा सरकारी सेवामा समेत रहेर काम गर्नुभए तापनि पछि व्यापार व्यवसाय, कपडा, काठ, धान, चामल, वैदेशिक रोजगार लगायतका व्यवसायहरू पनि गर्नुभयो र कृषक समेत रहनुभएका लेखक हाल पनि आफ्नो व्यावसायिक तथा व्यक्तिगत जीवनमा सक्रिय हुनुहुन्छ।
धार्मिक यात्राको रूपमा भारतको पूर्व कामाक्षबाट रामेश्वरमसम्म कन्याकुमारी हुँदै द्वारका, सोमनाथ, वृन्दावन, केदारनाथ, बद्री, काशी लगायतका तीर्थस्थान तथा ऐतिहासिक स्थानहरूको भ्रमण गर्नुभएको छ भने नेपालको पूर्वी क्षेत्रको देवी पाथिभरादेखि मुक्तिनाथ, जनकपुरदेखि पशुपतिनाथसम्म उहाँले तीर्थस्थल भ्रमण गरिसक्नु भएको छ। वैदेशिक भ्रमणको यात्रामा भारतका विभिन्न सहरहरू, बङ्गलादेश हुँदै क्यानाडा र अमेरिकासम्म पुगेर आफ्नो अनुभवहरू प्राप्त गर्नुभएको छ। आफ्नो जीवनको 9 दशक लामो जीवन यात्राको क्रममा आफूले देखेको, आफूले भोगेका कुरालाई मेरो जीवन गाथा नामक पुस्तकद्वारा आफ्नो परिवार, इष्टमित्र, समाज, समुदाय लगायत सिङ्गो राष्ट्रलाई अनुभव र सङ्घर्षका कथा सम्प्रेषण गर्दै गर्दै सिक्दै जाने जीवनको यथार्थ सिद्धान्तलाई सिकाउनु भएकोमा लेखक श्रद्धेय हरिप्रसाद तिम्सिनाप्रति अनुग्रहित हुँदै उहाँको दीर्घ जीवन र उहाँहरूको दाम्पत्य जीवनको दीर्घायुको कामना गर्दै आफ्नो यो परिचयात्मक मन्तव्यलाई म यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ताली बजाइदिन विनम्र अनुरोध गर्दछु। आदरणीय पूज्य हरिप्रसाद तिम्सिनाज्यूले लेख्नुभएको यस मेरो जीवन गाथा पुस्तक विमोचन भएको।
हार्दिक धन्यवाद दिन चाहन्छु। र आजका सर्वप्रथम त यस कृतिका कृतिकार हरिप्रसाद तिम्सिनाज्यू अनि आमा कृष्णमाया तिम्सिनाज्यू, उहाँको एउटा संयुक्त जीवनको एउटा प्रस्तुति यस पुस्तकमा भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु। हामीलाई यो महत्त्वपूर्ण कृति उपलब्ध गराउन सक्नुभयो। अनि आजका प्रमुख अतिथिज्यू, अन्य मान्यवर अतिथिज्यूहरू अनि मेरो अगाडि दर्शक दीर्घामा बस्नुहुने सम्पूर्ण मेरा आदरणीय मान्यजनहरू, म यहाँ प्रेम दाईलाई पनि देखिराखेको छु, तिम्सिना, यही तिम्सिना परिवारको म रामप्रसाद दाईलाई पनि देखिराखेको छु, मैले यहाँ यदुनाथ उपाध्यायलाई पनि देखिराखेको छु, गोविन्द कोइरालालाई पनि देखिराखेको छु, मैले सबैलाई देखिराखेको छु, दिदीबहिनीहरूलाई देखिराखेको छु। म उहाँहरू सबैलाई नमन गर्दछु। र यो कृति आज हामी यहाँ जहाँ भेला भइराखेका छौँ, यो मलाई अघि त्यहाँ मञ्चमा बसिरहँदा, डाइसमा बसिरहँदा एउटा कुरा आइरह्यो। यहाँ 6-8 वर्षका यी साना नानीहरूदेखि लिएर कृतिको रचना गर्ने सबैभन्दा बढी उमेरका व्यक्तित्व हरिप्रसाद तिम्सिनाज्यू 92 वर्षको, अनि बिचमा युवाहरूको प्रतिनिधित्व गर्ने जय विजयजीहरू यहीँ हुनुहुन्छ। यहाँ तीनवटा श्रेणी मैले पाएँ, एउटा 92 वर्ष, अर्को 30-32 वर्ष, अर्को 6-8 वर्ष। कस्तो संयोजन, कति मिठो संयोजन। यो हार्दिक एउटा रमणीय ठाउँ मलाई भित्रभित्रै महसुस भएको छ। र यस्तो महत्त्वपूर्ण क्षणमा मलाई यो कृतिको बारेमा बोल्ने अवसर जुरेको छ र मलाई भित्र एउटा डर लागिराखेको छ। के डर लागेको छ भने 92 वर्षको जीवन व्यतीत गरेर जो यो पुस्तक उहाँले मेरो जीवन गाथा भन्ने पुस्तकको निर्माण गर्नुभएको छ, त्यस पुस्तकको बारेमा 92 वर्षका अनुभवहरू छन्, 92 वर्षका व्यवहारिक जीवनका पृष्ठहरू छन्, 92 वर्षको भूगोल पनि यहाँ छ, 92 वर्षको इतिहास पनि यहाँ छ, 92 वर्षको संस्कृति पनि यहाँ छ, 92 वर्षभित्रको धर्म पनि यहीँ छ। के यी सब कुराहरूलाई समेटेर म उहाँलाई न्यायपूर्ण ढङ्गबाट यो किताबको समीक्षा गर्न सक्नुला? यो एउटा मलाई खड्किएको, अलिक डराएको विषयमा यो रहन्छ। म तपाईँहरूले यहाँ नडराउनु होला, ज्यादै छोटो गरी भन्छु, पृष्ठ त धेरै छन् हो कि, छोटै गरी भन्छु। हिजो आज पठन र श्रवण संस्कृतिको अलिकति कमी छ, त्यसैले म डराएको। म अब कृतिभित्र, कृति विमोचन भइसकेको छ, कृतिमा जाँदैछु। मेरो जीवनका गाथा देखेका कुरा भोगेका कुरा कृतिको नाम रहेको छ। यहाँ जम्मा 150 पृष्ठ चाहिँ लेखोट छ, लेखन मात्रै छ। त्यसदेखि पछिल्ला पृष्ठहरू चित्रहरू छन्, चित्रबाट धेरै कुरा भन्न खोजिएको छ। अग्रभागमा वरिष्ठ लेखक हरिप्रसाद तिम्सिनाज्यूको रङ्गीन तस्बिर छ। आकर्षक व्यक्तित्व जो अहिले हामी यहाँ उहाँलाई देखिराखेका छौँ, त्यही व्यक्तित्वको सगल रूप पुस्तकमा पनि छ। यसले उहाँको व्यक्तित्वको परिचय गर्छ। पछिल्लो भागमा आमा विष्णुमाया तिम्सिनाको रङ्गीन चित्र छ, फोटो छ माथिल्लोपट्टिको भागमा। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ यो पछिल्लो पृष्ठको तल लेखिएको कुरा भने, यदि मैले एकै शब्द पनि तपाईँहरूलाई बताउन सकिनँ भने यो पछाडिको दुई अनुच्छेद पढियो भनेदेखि, यति मात्रै पढेर जाने हो भने पनि सिङ्गो किताबको समूल परिचय हुन सक्छ। त्यति राम्ररी यो पछाडिका दुई अनुच्छेदमा यो कृतिको बारेमा थिचोलेर सारभूत रूपमा भनिएको छ। मलाई यो शैली र यो क्षमतादेखि धेरै लोभ लाग्यो, किनभने म पनि लेखनमा रुचि राख्छु, लेख्न त सकेका छुइनँ, तर म लेख्न सकेका छुइनँ भनेर अब भन्न छोडेँ। 92 वर्षका बुवा त बल्ल लेख्दै हुनुहुन्छ भने त्यो उमेर त मेरो भएको छैन। त्यसो हुनाले लेख्न चाहिँ सकिँदो रहेछ, लेख्न सक्नेले उमेरले थेक्दो रहेछ भन्ने कुरा चाहिँ मलाई यो पुस्तक पाइरहँदा त्यो अनुभूति भएको छ। र पश्च पृष्ठ अग्रपृष्ठको बारेमा मैले भने, म अब अलिकति अगाडि जान्छु। यो किताबको मूल पाठ सुरु हुनुभन्दा अगाडि जम्मा यसमा 18वटा पाठहरू छन्, 18वटा अध्यायहरू छन् र 18वटा अध्याय सुरु हुनुभन्दा अगाडि 4वटा अग्रभागमा लेखिएका कुराहरू छन्। पहिलो त अध्यक्ष हरि विष्णु राष्ट्रिय ट्रस्टका शारदा प्रसाद धितालज्यूले मन्तव्य यहाँ पहिलो पटक पेश गर्नुभएको छ अगाडिको पृष्ठमा। र यहाँ हरिप्रसाद तिम्सिनाज्यूको जुन एउटा व्यक्तित्व हो, जागरुक जुन व्यक्तित्व हो, त्यो व्यक्तित्वको चित्रण गर्नुभएको छ। उहाँ हरिप्रसाद तिम्सिनाज्यू कहिल्यै पनि चुप लागेर नबस्ने, जागरुक भएर हिँडिरहने, केही न केही गरिरहने, त्यो व्यक्तित्वलाई दुई शब्दमा उहाँले चित्रण गर्नुभएको छ। र सायद शारदा प्रसाद धितालजीसँगको सम्पर्क नभएको भए यो कृति लेखिन्थ्यो लेखिँदैन थियो भन्ने प्रश्न पहिलो मन्तव्यले देखाउँछ। किनभने उहाँले के भन्नुभएछ भने, बुवा तपाईँ त यति जागरुक हुनुहुन्छ, यति धेरै वर्ष तपाईँले व्यतीत गर्नुभएको छ, केही न केही त लेख्नुहोस् न। लेख्न मन त उहाँलाई पनि थियो होला, तर त्यसले एउटा ऊर्जा भरेको सङ्केत यो मन्तव्यले दिन्छ। र दोस्रो भूमिकामा स्वयं लेखक हरिप्रसाद तिम्सिनाको मन्तव्य छ, भूमिका छ। त्यो भूमिकाले धेरै कुरा प्रश्न गरेको छ। के भनेको छ भने, यो साँच्चै नै मैले केही न केही त लेख्नै पर्छ, लेख्नु पनि पर्ने हो, तर लेख्ने गरेको छैन, लेख्ने बानी छैन, लेख्न कसैलाई पो लाउनु पर्छ कि अथवा आफै पो लेख्नु पर्छ कि भन्ने एउटा दुविधा, एउटा खटपटी, एउटा अनिन्द्राको अवस्था उहाँले उल्लेख गर्नुभएको छ। र लेख्दै जानुभएको छ, होइन लेख्नु पर्यो भनेर लेख्दै जाँदा त्यसले के गरेको छ त्यो बानीले भने उहाँलाई लेखक बनाएको छ। कुराहरू आउँदा रहेछन्, लेख्न थालेपछि नयाँ नयाँ कुराहरू, अगाडि अगाडिका संस्मरणहरू, अगाडि अगाडिका घटनाहरू सरर आउँदो रहेछ।
भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको छ। र हामी तपाईँ जसले लेखिराखेका छैनौँ उहाँलाई, उहाँ हामीहरू सबैलाई लेख्न सकिन्छ, यदि लेख्न बस्ने हो भने लेख्न सकिने रहेछ भन्ने कुरा यस भूमिकामा भनिएको छ। र लेखकको कल्पनाशीलता बडो राम्ररी उजागर गरिएको छ। लेख्दै जाँदा अलिक परतिर यो मन कसरी दौडिँदो रहेछ, परतिर दिव्यजी भुर्तेलजी बगैँचामा हुनुहुन्छ, अर्कोतिर एउटा छिमेकी बसिराखेको छ। त्यो सबै घटनाहरूले खिच्दो रहेछ। ए लेख्न त कल्पना त हो, यथार्थलाई मिसाइदिनुपर्छ, कल्पना हुन्छ, लेख्न सकिँदो रहेछ, वरिपरिको वातावरणले पनि लेख्न आकर्षित गर्दो रहेछ भनेर उहाँले यो मन्तव्यको भूमिकामा भन्नुभएको छ। त्यसपछि तेस्रो खण्डमा यसको विषय सूची आएको छ र विषय सूचीमा पाठहरू 18वटा दिएका छन् अनि विषय सूची सकिएको छ। त्यसपछि चौथोमा मलाई हेर्ने आँखाहरू भनेर एउटा मन्तव्य राख्नु भएको छ। यहाँ एउटा बडा मिठो संजोग परेको छ यो मलाई हेर्ने आँखाहरूमा। उहाँलाई हेर्ने आँखाहरू एकजना जुनिसा पौडेल हुनुहुँदो रहेछ, सायद यतै कतै हुनुहुन्छ। अर्को यदुनाथ पौडेल उपाध्याय यतै कतै हुनुहुन्छ। उहाँहरूले त उहाँलाई हेर्नुभयो। अनि अर्को यो कृतिलाई हेर्ने तारा पौडेल अहिले म यहाँ छु, हेर्ने चाहिँ पौडेलै पौडेल परेछौँ। यो रमाइलो कुरा यहाँ मलाई अनुभूति भइरहेको छ। र जुनिसाले चित्रण गर्नुभएको छ कि मैले एउटा अभिभावकीय संरक्षण पाएको छु, उहाँ मेरो अभिभावक हुनुहुन्छ भनेर त्यसरी चित्रण गरिएको छ। अनि यदुनाथ उपाध्यायजीले उहाँको आनीबानी, बोलचाल, व्यवहार, यताउति हिँडडुलका कुराहरू, उहाँको रमणीयताका प्रसङ्गहरू उठाउनु भएको छ र उहाँको फरासिलाताका कुराहरू उठाउनु भएको छ। यसरी अगाडिको चारवटा खण्ड सकिन्छ, भाग सकिन्छ। त्यसदेखि पछि स्मृतिका पानाबाट भन्ने अब अध्याय आउँछ र यसमा एउटा 65 वर्षको इतिहास सम्झिँदै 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 जानुभएको छ। 65 वर्षको इतिहास सम्झिन निकै गाह्रो हुन्छ। 65 वर्षको अर्थात् मालबाँसेमा रहँदादेखि झापा आउँदासम्मका घटनाहरू यहाँ प्रस्तुत भएको छ र उहाँले 2013 सालमा मालबाँसेबाट छोडेर यो भद्रपुर झापा टेक्नु भएको कुराको उल्लेख गर्नुभएको छ स्मृतिको पानामा। त्यसदेखि पछि उहाँको लेखमा के पाइन्छ भने एउटा नवीनता पाइन्छ। अगाडिका कुराहरू 65 वर्ष अगाडिका, 70 वर्ष अगाडिका वा त्यहाँभन्दा अगाडिका कुराहरूलाई जहिले पनि वर्तमानसँग जोडेर हेर्नुहुन्छ। यो एउटा रमणीय पक्ष हो। आजको सन्दर्भ 2016-17 सालतिर 150 रुपियाँ कट्ठा चन्द्रगढी भद्रपुरमा जग्गा पाइन्थ्यो, आज कति भयो? त उहिलेको बाटाको स्थितिलाई देखाएर आजको बाटाको तुलना गर्नुहुन्छ। त्यसो हुनाले उहाँले नयाँ कुराहरूलाई पुराना कुरासँग जोड्दै अगाडि बढ्नुहुन्छ र आजका र पुराना पुस्ताहरूको सोचगत परिवर्तनलाई उहाँले चित्रण गर्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने पुरानाहरू, अब यो अलिकति तिम्सिनाकै इतिहास त तिम्सिनाको विरासत भन्ने एउटा पुर्खाको विरासत भन्ने एउटा पाठ अलग्गै छ। उहाँले के भन्नुभएको छ भने तिम्सिनाहरू कता कताबाट, त्यो कहाँबाट अहिले म भन्छु, पाँचथर मालबाँसेमा बसे, त्यसदेखि पछि तराई झरे, त्यसदेखि पछि तराईबाट पनि नभएर काठमाडौँ पुगे, काठमाडौँबाट पनि नभएर अमेरिका, बेलायत, क्यानाडा आदि इत्यादि पुगिराखेका छन्। यो पुरानो र नयाँ कुरा नि, पाँचथरमै बस्ने पनि छन्, तराई झर्ने पनि छन्, काठमाडौँ पुग्ने पनि छन्, अनि अहिलेका बाहिर जाने पनि छन्। यो तिम्सिनाको एउटा गतिशीलतालाई प्रस्तुत पुराना स्मृतिका पानामा प्रस्तुतिकरण गरिएको छ। र अर्को एउटा पुर्खाको विरासत भनेर भनिएको छ। यो पुर्खाहरूको विरासतमा चाहिँ एउटा कुरा मलाई पढ्दै जाँदा रमाइलो पनि लाग्यो, अनि तिम्सिनाहरूको इतिहास, तिम्सिना घरहरूको इतिहासको पुरातन बारे मलाई गौरव पनि लाग्यो। तिम्सिनाको इतिहासलाई उहिले म प्रेम दाईलाई हेर्दैछु, भानु तिम्सिनाजी, म कहिलेकाहीँ हाम्रा पौडेलको इतिहास म भन्थेँ, भानु तिम्सिनाजी तिम्सिनाको इतिहास भन्नुहुन्थ्यो। अनि हामी एकअर्कालाई होच्याउने गर्थ्यौँ, किनभने एकछिन त सुलाउनु पाइन्छ नि त। भानुजीले के भन्नुभयो भने, ताराजी, यी पौडेलहरू भनेका चाहिँ पृथ्वीनारायण शाहका पालामा पृथ्वीनारायण शाह आफ्नो गाउँ डुल्दै गएछन्। एउटा फोहोरी बाहुन, साह्रै फोहोरी तर धरती बाहुन कहाँ पुगेछन्। अनि तिमी के हो भन्दा म बाहुन हुँ भने त्यो फोहोरी बाहुनले, तिमी बाहुन त हौ तर फोहोरी छौ, भानुजीले भने है, फोहोरी छौ, तिमी पढे ल भनेर तिम्सिनाले के अरे पृथ्वीनारायण शाहले भने, उसले ल भनिदियो। फोहोरी बाहुन पढेल भए त पौडेल भएको है भनेर, तर होइन त्यसो त पौडी पालबाट। अनि म उहाँलाई होच्याउँदै के भन्थेँ भने, पृथ्वीनारायण शाहका पालामा विभिन्न खालका सेनाहरू हुन्थे, कोही जल सेना हुन्थे, कोही थल सेना हुन्थे, कोही के सेना हुन्थे, अनि मल बोक्ने पनि सेना थिए, फोहोर ओसार्ने पनि थिए। ती मल बोक्ने सेना चाहिँ मल सेना हो, तिमल सेना हुन्। परबाट त्यो देखाए, ओ ती चाहिँ मल सेना हुन् है भनेर तिमल सेना भएको है भनेर म उहाँलाई गिल्ला गर्थेँ। यसरी पनि भन्ने गरिन्छ। तर के त भन्दाखेरि तिम्सिना आफ्नै थर हो, त्यो हामी एक आपसमा भन्ने गर्छ। अब के भन्छु भने तिम्सिनाको विरासतमा यहाँ एउटा नयाँ कुरा के छ भने 415 विक्रम सम्वतमा चाहिँ तिम्सिनाहरू गढवालबाट कर्णालीको जुम्ला अन्तर्गत सिम्जामा आइपुगे भनेर भनिएको छ। यो कति लामो इतिहास। आज हेर्नुहोस् त, 2084 82 साल 82 साल पुगिसक्यो, कति लामो इतिहास। जबकि यो हामीले बोल्दै गरेको नेपाली भाषाको जन्म विक्रम सम्वत 950मा मात्रै भएको हो। हाम्रो भाषा जन्मिनुभन्दा पनि अगाडि तिम्सिनाहरू नेपाल आएका रहेछन्, सिम्जामा आएका रहेछन्, जुम्लामा आएका रहेछन्। र अनि त्यहाँबाट हुँदै हुँदै पाँच थरमा आए, पूर्वतिर सर्दै आए। पाँच थर मालबाँसेका तिम्सिनाहरू भनेका चाहिँ पण्डित हरिप्रसाद तिम्सिनाजीको हाल रहेछ। र त्यहाँ 8 पुस्ता बिताएर विक्रम सम्वत 2019 सालदेखि चाहिँ झन् त 13-14 सालदेखि नै त्यहाँबाट यताउति हिँड्न थाले हुन्, तर स्थायी रूपमा हिँडेको चाहिँ 2019 सालदेखि पाँच थर मालमासेबाट तिम्सिनाहरू बाहिर निस्किन थाले भन्ने कुरा हरिप्रसाद तिम्सिनाजीले व्यक्त गर्नुभएको छ। यहाँनिर एउटा के भएको छ भने बुवा आमा बारे लेख्नु भएको छ। मैले चाहिँ अहिले वर्णन गर्दाखेरि बुवा आमा र श्रीमती भनेर तिनवटालाई एकै ठाउँमा ल्याउने भएँ। बुवा आमाको वर्णन गर्दा लेखक अलिकति खै अब बुढेसकाल लागेर बिर्सिनु भएको हो कि त्यो आफ्नै ठाउँमा छ। 90-92 वर्ष उमेरमा लेखेका किताबहरू यस्तो हुन्छ कहिलेकाहीँ। आफ्ना पिताका बारेमा चाहिँ त्यही शीर्षकमा लामो गरी लेख्नु भएको छ। एउटै दुखेसो छ, मेरा धेरै कुरा लेख्नु भएको छ। उहाँ फुर्तिलो हुनुहुन्थ्यो, जाँगरिलो हुनुहुन्थ्यो, खेतीपाती भन्दा पनि मुद्दा मामिला मिलाउन, कचहरी बसाउन, बाहिर फेर हिँडिराख्न, बाहिर फेरका मान्छेसँग सम्पर्क गरिराख्न रुचाउनुहुन्थ्यो, हेर्दै आकर्षक जिउ थियो, सबैले मन पराउँथे आदि कुराहरू लेख्नु भएको छ। तर आमाको नाममा चाहिँ के मात्रै भन्नुभएको छ भने बुवाको नाममा चाहिँ फोटो छैन, यो चाहिँ दुःख लाग्दो कुरो भन्नुभएको छ। आमाको बारेमा आमाको चाहिँ फोटो छ मात्रै भन्नुभएको छ, त्यहाँ अरू केही पनि भन्नुभएको छैन। त्यसो हुँदा तर यसको अर्थ यो होइन कि अन्य अन्य पृष्ठहरू पल्टाउँदै जाँदा आमाका बारेमा त बुवाको भन्दा धेरै भनेको छ। जहाँ भन्नुपर्ने हो त्यहाँ चाहिँ कम छ, नाम मात्रै उल्लेख छ। त्योभन्दा पछि चाहिँ आमाको बारेमा धेरै भनिएको छ। के के भनिएको छ भनेदेखि मेरी आमा ज्यादै आदरणीय हुनुहुन्थ्यो, खास गरी बुहारीहरूको लागि, बुहारी सम्प्रदायको लागि। उतिखेरका आमाहरू बुहारी सम्प्रदायका लागि उदार थिएनन्, तर आमा काहीँ मेला बजार लाग्यो, भर्खरका छोरा बुहारीलाई ए नानीहरू तिमीहरू त्यहाँ जाओ त हेर, नयाँ नयाँ छौ भन्ने, काहीँ उत्सव भयो, काहीँ सब्जी छर्नु पर्यो वा केही गर्नु पर्यो, आफू नगएर पहिलो छोरा बुहारीलाई नै, ती नयाँ नयाँ छोरा बुहारीलाई घुलमिल हुन्, परस्परमा बोल्न सकुन्, खुल्न सकुन् भन्ने अभिप्रायले पहिलो प्राथमिकता चाहिँ ए नानी हो तिमीहरू त्यहाँ जाऊ भनेर भन्ने गर्नुहुन्थ्यो भनेर आमाको धेरै मुक्त कण्ठले अन्य अन्य पृष्ठमा चाहिँ उल्लेख गर्नुभएको छ। त्यसो हुनाले उहाँको आमा साह्रै सहृदयी अनि साह्रै संवेदनशील। एउटा गल्ती भएछ आमाबाट, त्यो पनि यहाँ उल्लेख गरेको छ। सानो छँदा उहाँलाई छोडेर एकछिन बाहिर जानुभएको, उहाँ पल्टिँदै अगेनामा पर्नुभएछ, गालो डढेछ। त्यो गल्ती नगर्नुदेखि बाहेक अरू कुनै दिन उहाँबाट गल्ती भएको पाइँदैन। र अनि यसै पृष्ठमा म धेरै लामो जान्न, आमा विष्णुमायाको बारेमा पनि मैले यहाँ उल्लेख गरेँ। आमा उहाँ अथवा उहाँको श्रीमती विष्णुमायालाई उहाँले धेरै आदरणीय महिलाको रूपमा चित्रण गर्नुभएको छ। उहाँको एउटा विशेषता मध्ये उहाँ कहिल्यै नरिसाउने, उहाँको भद्रतामा कहिल्यै पनि कमी नआउने, उहाँको विनम्रतामा कहिले पनि कमी नआउने, कतिसम्म भने कति भद्र कति सहनशील, कहिल्यै रिस नभकी भन्ने अर्थमा उहाँले एउटा उदाहरण दिनुभएको छ। स्वाट्ट घरबाट हिँड्नुभयो हरिप्रसादजी, 2-4 महिना हराउनु भयो, गुवाहाटी आसाम कतातिर फन्को मार्नुभयो, 2-4 महिनापछि घर आउनुभयो। हामीलाई 2 मिनट ढिलो हुँदा त श्रीमतीको डर हुन्छ होइन? 4 महिना 3 महिनापछि बिना सूचना हिँडेको लोग्ने घर आउँदा पनि ए के कामले जानुभएको थियो, काम भयो कि भएन? यहाँ त अहिले भन्ने हो भने लाठी मुङ्ग्रीका कुराहरू अनि अन्य किसिमका सोचका कुराहरू आउँथे होला। त्यो भद्रता र त्यो सहनशीलताको चित्रण उहाँले गर्नुभएको छ। र त्यही गएपछि म अर्कोमा गइहालेँ, बाल्यकालका स्मृतिहरू भनेर यहाँ भनिएको छ। यहाँ के गरिया छ भने अहिलेका यी साना नानीहरूको बाल्यकाल, अहिलेका साना नानीहरूको बाल्यकाल र उहाँका पालाको बाल्यकाल कति फरक छ हेर्नुहोस् त। 10 वर्षको हुँदा बिहा हुन्थ्यो, अझ महिलाहरूको त 6-7 वर्षकै हुँदा बिहा हुन्थ्यो, अनि खेल्न डन्डीपियो र कबड्डी खेलिन्थ्यो, अनि मनोरञ्जनको साधन भनेको चाडपर्व, मेलापात, दसैँ तिहार यही नै हुन्थ्यो। त आज कति फरक छ। र यसरी उहाँले हाम्रो बाल्यकाल र आजका केटाकेटीहरूको बाल्यकाल बारे दिनभरि 10 वर्षको मान्छे उहाँको बिहा भयो, बिहान भारे बास्तैदेखि बेहुलो भएर बेलुका टुक्लुक्क घाम अस्ताउँदा बेहुली घर पुगेको त्यो 10 वर्षको बालकको कुरो कल्पना गर्नुहोस् त, रातिको बिहाको कल्पना गर्नुहोस्, कति फरक छ, दिनको रात फरक छ नि। ती कुराहरू यहाँ उल्लेख गरिएको छ। र शिक्षाको बारे मलाई मेरा धेरै कुराहरू त विजयजीले भनिसक्नुभयो। शिक्षाको सन्दर्भमा, शिक्षाको खोजीमा उहाँले पहिले सुरुमा मालबाँसेमै 2004 साल पूर्वसम्म मालबासेमा यसो कखरा दिनुभयो। त्यसदेखि पछि माधव प्रसाद भण्डारी भन्ने विद्वान मान्छेको घरमा गएर त्यहीँ बसेर पढ्नुभयो। त्यसपछि सङ्खुवासभाको चन्दनपुरमा संस्कृत पाठशालामा 2005 सालमा पढ्नुभयो। धरान पिण्डेश्वरीमा पढ्नुभयो, बनारसमा पढ्नुभयो र अनि बनारसबाट फर्केर आएपछि दुईटा काम गर्नुभयो। अघि विजयजीले पनि भन्नुभयो, पुराण वाचन गर्नुभयो। त्यसदेखि पछि एक वर्ष च्याङथापुमा स्वयंसेवक शिक्षण गर्नुभयो। शिक्षणको अनुभव पनि छ। त यसरी उहाँले शिक्षा ग्रहण गर्नुभएको देखिन्छ। शिक्षाको सन्दर्भमा यति कुरा गरौँ। र झापा सराई भनेर अर्को शीर्षकमा लेख्नु भएको छ। 13 सालमा सबभन्दा पहिले झापा झर्नु भएको छ र स्थायी बसोबास 19 सालमा मात्रै गर्नुभएको छ। र एउटा यहाँ के देखिन्छ भने नि, उहाँको जीवनमा अनौठो एउटा संजोग मैले यहाँ पाइराखेको छु। के संजोग पाइराखेको छु भने, जहिले पनि जब उहाँको तरक्की हुने बेला आउँछ नि, उन्नति हुने बेला आउँछ नि, ग्रह दशाले त्यो स्थितिमा पुर्याउँछ। एउटा उदाहरण, म एक दुईवटा उदाहरण यहाँ दिन्छु। उहाँले लेख्नु भए अनुसार झापा आउनुभयो, जागिर खान मन छ, कसले जागिर दिने? अब यसो विचार गर्नुभयो त वन कार्यालयको अगाडिपट्टि चौरीमा बसिराख्नु भएको थियो। बस्नुहुन्छ बस्नुहुन्छ, कसैले केही सोध्दैन पनि बुझ्दैन पनि। तर एक्कासी वनको हाकिमले बाहिर निस्किने बेलामा, ए नानी तपाईँ यहाँ किन बसिया बसै गर्नुहुन्छ? उहाँलाई जागिर खाने इच्छा थियो, बल्ल सोधिदियो वन हाकिमले, जागिर खाने इच्छा छ, ल भोलि छिटै आउनु। ठुला मान्छेको आँखा पऱ्यो नि त। भोलि छिटै आउनुभयो, बस्नुभयो अगाडि प्राङ्गणमा, कसैले सोध्दैन हिजोको हाकिम कता हरायो हरायो, छैन, भित्रै होला। र पछि बाहिर निस्किएर भोलिदेखि 10 बजी हाजिर हुनु भन्ने किसिमले उसले दियो। एक त्यहाँबाट उहाँले वन डिभिजनमा थपान हान्ने काम गर्नुभयो, पैसा राम्रो कमियो, जग्गा जमिन जोड्नुभयो। उतिखेरको समय सस्तो थियो। अब त्यो त एउटा भयो। अर्को एउटा हेर्नुहोस् न, उहाँ झापा आएको बेला एउटा बडा हाकिम चन्द्रगढीतिर आउने भएछ कोही। बडा हाकिमलाई स्वागत गर्न पङ्क्तिबद्ध मान्छेहरू बसेछन्। अञ्चलाधीशले तिमी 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 बस्नु भनेर तोकिएर छ। अब उहाँलाई त्यो कुरो थाहा भयो भएन, अञ्चलाधीश कता पुगेको छ, पङ्क्तिमा उहाँ निस्किनु बसिदिनु भयो। अब बडा हाकिम आए, अञ्चलाधीश चिनाउँदै गयो, उहाँलाई त अब अञ्चलाधीश देखेकै छैन। अनि उहाँ को भनेर सोध्यो, अलमल्ल पर्यो, यो अब भन्दैन भने मान्छे बसिया छ, अब को हो भनेर। तर पनि उसले यसो थप थपायो चित्त। अनि पछि त्यो बडा हाकिम गेस्ट हाउसमा बसेको रहेछ। अब बडा हाकिममा उजुर बाजुर गर्न त मान्छे जान्छन् नि त। उजुर बाजुर गर्नको उहाँको व्यक्तित्व हेर्दाखेरि बाहिर बसेको छ एउटा मान्छे एकदम खाइलाग्दो छ, बडा हाकिमभित्र छ। सतार धिमा बेचे कोचे को को आएर यहाँ बडा हाकिम साहबलाई हामीलाई चाहिँ यसरी जग्गा धनीले यति आपत पारो, अप्ठ्यारो पारो, शोषण गरो भनेर उजुरी गर्न थाले। ए म त होइन है, भित्र हुनुहुन्छ बडा हाकिम भनेर उहाँले भन्नुभयो। कतिपय अवसरहरू पक्रिन सकिँदैन, पक्रिएको नखोजेको भए पक्रिन सकिन्थ्यो, तर त्यतिखेर वास्ता हुँदैन, तर गुम्छ। यो पनि त जीवनको एउटा पक्ष हो। त्यसदेखि पछि कहिलेकाहीँ कसैबाट आफूले अपमान खेप्नु परेन यो जीवनमा, सधैँ मानै मान मात्रै भोग्नु पर्यो त, यो पनि एउटा कहिलेकाहीँ त अपमान पनि खप्नुपर्छ, मानै मान त हुँदैन।
त्यो कुराहरू पनि मलाई सोध्न मन लागेको हो। अनि कहिल्यै कसैलाई धोकाधडी गरिएन, कहिल्यै कसैलाई आफूलाई धोका दिएन, यी दुईटा कुरा। आफूले धोका गरियो कि गरिएन, आफूले धोका पाइयो कि पाइएन, यो पनि प्रश्न छ, किनभने यो जीवनको सत्यता हो। त्यसदेखि पछि अरूले थाहा नपाएको केवल मैले मात्रै अहिलेसम्म जानिराखेको तर नराम्रो, त्यो कुनै त्यस्तो काम छैन जीवनमा, अहिलेसम्म कसैले थाहा पाएको छैन, मलाई मात्रै थाहा छ, तर त्यो काम राम्रो छैन। त यी कुराहरू पनि भएदेखि अलिकति उपयुक्त हुन्थ्यो भन्दै भन्दै म यो अमूल्य कृति हामीलाई पढ्ने अवसर पाइयो, अरू पनि पढ्न पाइयोस्, अरू पनि बुवाबाट नयाँ नयाँ कृतिहरू आओस्, आमाले अझ पनि सहयोग गर्न सक्नुहोस्, त्यो ऊर्जा र त्यो बल अझै पनि 100 वर्षको हुँदासम्म जागरुक होस् भन्ने कामना राख्दै, अनि यसमा फोटाहरू छन्, जीवनका विभिन्न घडीमा राखिएका फोटाहरू यसमा प्रस्तुति छन्, त्यसैले कृति महत्त्वपूर्ण छ भन्दै यो अवसर जुटाउनु भएकोमा लेखक, परिवार र मेरा मित्र विजयजीलाई हार्दिक धन्यवाद दिँदै र मेरा कुराहरू सुनिदिनु भएकोमा, अब के कति दिक्क लाग्दै सुन्नुभयो त्यो त आफ्नो ठाउँमा छ, मन नै होला होइन, सुनिदिनु भएकोमा, धैर्यतापूर्वक बसिदिनु भएकोमा म आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु, धन्यवाद।
घोष राइटिङ भन्ने एउटा संस्था छ। त्यो घोष राइटिङले लेखेको रहेछ त्यो किताब। त्यो किताबमा दुई तिनवटा कुरा मैले गल्ती पाएँ। एउटा कुरा मेरो दाइको शेष पछाडि एउटा कुरा के पाएँ भने, म 12-13 वर्षको हुँदा मेरो बुबाले मेरो विवाह गर्न खोज्दै हुनुहुन्थ्यो। लप्चुल बुबा पुग्नु भयो र यो नुगरादेखिको कथा है कुरा, 800 नुगरादेखि मालमाथेदेखि फर्किएर लप्चुल बुबा गएर अहिले छोराको बिहे गर्नु हुँदैन, पढाउनु पर्छ भनेर मलाई काठमाडौँ ल्याउनु भयो र आज म पढेर यो अवस्थामा आएँ। पछाडि तिनै मलाई चाहिने बिहे गर्नका निम्ति मागे कि थापाकी छोरीसँग तेरा साइला भाइले विवाह गरेछन् भनेर लेख्नु। वास्तवमा उहाँको साइलो भाइले थापाकी छोरी होइन बस्नेतकी छोरी बिहे गर्नुभएको छ भनेर त सिङ्गो गल्ती भयो नि त। कहाँ थापा कहाँ बस्ने, गोत्र पनि मिल्दैन, थर पनि मिल्दैन। अर्को कुरा, मेरा हजुरबुबा जुठा विष्णुलालले पाण्डे बाहुनकी छोरी बिहे गरेर जन्मेका खगेन्द्र हुन् भनेर मेरो नाम लेख्नुभयो। त्यसो हुँदा म त मेरा दाजुको काका भएँ, जबकि मेरा बाबुले पाण्डेकी छोरी बिहे गरेको र म जन्मेको भनेपछि त्यस्तै त्यस्ता दुई चारवटा अरू गल्ती कुराहरू पनि लेखिए। त्यसले गर्दा आफ्नो गाथा, जीवन गाथा लेख्दा आफूले नै चाहिँ आफ्नै कालमा, जीवनकालमा लेख्नुपर्छ। जीवन पश्चात लेखेका कथाहरू हाम्रा पुराण जस्ता हुन्। पुराण सुन्दा त बडो गजबको छ नि, तर त्यो पुराणमा पण्डितहरूले अनेकका तुक्काहरू जोडेर, अनेकका कथाहरू जोडेर हामीहरूलाई मन्त्रमुग्ध पार्छ। एउटा पुराणमा मलाई निम्ता थियो कि गाउँठाउँकै पुराण त मैले पनि पढेको थिएँ, वेद मैले पनि पढेको थिएँ। अनि त्यो उसमा त ध्रुवले 37,000 वर्ष चाहिँ शासन गरे भनेर लेखेको भने पनि मान्छेको उमेर त 37,000 वर्ष त हुँदैन, धेरै भए 100 वर्ष अथवा 125 वर्ष।
अहिले चाहिँ के हरिदाई 92 वर्षको हुनुभयो, मेरो जन्तरी आमा 110 वर्षमा बित्नुभयो भने 110 112 वर्षसम्मका मानिसहरू जीवित रहन सक्छन् भन्ने कुरा छ यो कलिकालमा। तर त्यो धार्मिक कालमा 37,000 वर्ष त पक्कै पनि बाँच्दैन होला। त्यस्ता त्यस्ता कथाहरू पनि आउँछन्। अब हाम्रा गोत्रहरू ठाउँ विशेषले पनि भएका छन् हेर्नु, र ऋषिमुनिहरूका नामबाट पनि हामीहरूले गोत्र पाएका छौँ। जस्तो मेरो गोत्र शाण्डिल्य हो, शाण्डिल्य हो र के हामीहरू चाहिँ शाण्डिल्यका सन्तान हौँ भनेर भन्छ। अब म इतिहासको प्रोफेसर हो, मैले चाहिँ इतिहासको अध्ययन गर्दा, जात जातिको इतिहासको अध्ययन गर्दा मैले राजा महाराजाहरूको मात्रै इतिहास अध्ययन गरिनँ। हामी कहाँबाट आएका हौँ, हामी को हौँ र हामीहरू कसरी यहाँ आइपुग्यौँ भन्ने कुराको पनि अध्ययन गरेँ। र अहिले म त्यही विषयमा मेरै आफ्नै इतिहास पनि लेख्दैछु। करिब करिब 200 पृष्ठको लेखिसकेको छु। र हामीहरू मानव जाति कति प्रकारको छ होला तपाईँहरूले कल्पना गर्न सक्नुहुन्न। मानव जाति तीन प्रकारको मानव जाति अहिलेको विश्वमा के अवस्थित छ। एउटा आर्य जाति, आर्य जातिको दुईटा शाखा छ, एउटा वैदिक आर्य, एउटा खस आर्य। एउटा वैदिक आर्य, एउटा खस आर्य। वैदिक आर्य अथवा खस आर्यलाई चिन्ने त्यसको पहिचान के? त्यसको पहिचान के हो भने हाम्रा आँखाभित्र पसेको छ, नाकको डाङ उठेको छ। अर्को मङ्गोल जाति, मङ्गोल जातिको पहिचान के? भाषा र वेशभूषा होइन। लिम्बू भाषा त म पनि बोल्छु नि, ओ साथी खाना खाइस् भन्दा खाना क्या त के भन्छु। राजवंशीहरूले आफ्नै भाषा बोल्छ, भाषाले त चिनिँदैन, भाषा त परिवर्तन हुँदै रहन्छ। जस्तो कसरी रहँदो रहेछ भने काठमाडौँमा बस्ने उहिलेका मान्छेहरू नेपाल भनेर चिनिन्थे, उनीहरूले भेडा पाल्थे र त्यसबाट चाहिँ उन निकाल्थे र राडी, गलैँचा, पाखी अनि के यो जाडोयाममा लगाउने त्यसका ती लुगाहरू बनाएर मगध राज्यमा पठाउँथे। मगध राज्यमा त्यतिखेर चन्द्रगुप्त मौर्यले शासन गरे, इन्डियाको मगध है। र त्यो मगध राज्यमा पुग्दा त्यहाँका मानिसले यो राडी पाखी कहाँबाट आयो, यो गलैँचा कहाँबाट आयो, यो के मुनिको बोट कहाँबाट आयो भनेर सोद्धाखेरि नेपालबाट आयो भनेर भने। त्यहाँ रलाई ल भन्दा, त्यही रलाई ल भन्ने शब्द, मगधको रलाई ल भन्ने शब्द हामी नेपालीहरूले कालान्तरमा ठ्याप्पै टिप्यौँ र हाम्रो देश नेपाल भयो र हामी नेपाली भयौँ, नभए हामीहरू नेपाली हुन्थ्यौँ। त्यसले गर्दा यस्ता कुराहरूलाई ध्यानमा राखेर वास्तवमा हामी हाम्रा आदि पुर्खाहरू, यो किताबमा मैले अलिकति लेखेँ, हाम्रो तपाईँहरू धेरै यहाँ बस्नुहुने महानुभावले जसले चाहिँ बाल्यकालमा पढ्नुभयो, पढ्न पाउनुभयो संस्कृतदेखि बाहेक अङ्ग्रेजी, बेबिलोनको झुल्ने बगैँचा पढ्नुभयो कि भएन मलाई थाहा छैन, तर मैले पढिरहेको।
बेबिलोनको झुल्ने बगैँचा कसहरू बन्थे। ती कसहरू पछाडि कालान्तरमा बसाइ सर्दै सर्दै अफगानिस्तान आए। जसरी हामीहरू अहिले बसाइ सर्दै सर्दै अमेरिका बेलायततिर पुग्यौँ नि हाम्रा सन्ततिहरू, तिनीहरू फर्केर आउँदैनन् नि यहाँ। त्यस्तै हामीहरू पनि फर्केर, हाम्रा पुर्खाहरू पनि फर्केर गएनन्। र अफगानिस्तानमा आएर बसेपछि गौतम बुद्धका के तस्बिरहरू अफगानिस्तानका पहाडमा के खोपेर बनाएका तस्बिरहरू त्यहाँका आततायीहरूले नष्ट गरे नि। म इतिहासको विद्यार्थी भएको नाताले अहिले त्यो बुद्धका मूर्ति खोप्नेहरू हाम्रै पुर्खा त होइनन्, पक्कै पनि हाम्रै पुर्खा हुनुपर्छ भनेर म त्यसको चाहिँ खोजतलास गर्दैछु, अध्ययन गर्दैछु। त्यसले गर्दा हामी कहाँबाट आयौँ भन्दाखेरि यो किताबमा पनि गढवाल भनेर चाहिँ लेखेको पाइन्छ। वास्तवमा हामीहरू त्यतैबाट आएर हामीहरू खस गढवालमा आइपुग्दा हामीहरू हाम्रा पुर्खाहरू खस भए। जसरी हामीहरू ती आसामलाई आसाम भन्छौँ, अङ्ग्रेजीमा ASSAM लेख्छौँ, नेपालीमा अलाई आकार दिएर सलाई दन्ते सलाई आकार दिएर आसाम लेख्छौँ। तर आसामीहरू त आसाम भन्दैनन्, आमी आखामिया भनेर भन्छौँ। हामीहरू पेट चिरेको ख भन्छौँ नि, ख पनि दुई प्रकारका छन्, एउटा पेट चिरेको ख, कलाई पेट चिरेको ख। उनीहरू चाहिँ पेट चिरेको खलाई अखामिया भनेर चाहिँ सम्बोधन गर्छ। त्यसै गरेर हामीहरू पनि बिस्तारै बिस्तारै चाहिँ के कसबाट खस भयौँ, खसबाट त्यही चाहिँ बस्ने मानिसहरूले हामीहरूलाई शिक्षा दीक्षा दिए। त्यस पछाडि उनीहरूले नै हामीहरूलाई गोत्र दिए र तिनै गोत्रहरू लिएर हामीहरू नेपाल प्रवेश गऱ्यौँ। नेपाल प्रवेश गर्दाखेरि हामीहरू पश्चिम नेपालबाट चाहिँ बसाइ सर्दै सर्दै पर्वत गयौँ, पर्वते भयौँ, गोर्खा आयौँ, गोर्खाली भयौँ, नेपाल आयौँ, नेपाली भयौँ। र हामीहरूले हाम्रो इतिहासलाई पनि केलाएर जसरी केही कुरा यो पुस्तकमा मैले अघि चाहिँ गढवालबाट आएका हामीहरू भन्ने कुरा भयो, वास्तवमा त्योभन्दा पर पनि के जानुपर्ने मैले के देखेको छु। त्योभन्दा पर गइयो भने अझ त्यो वंशको चाहिँ इतिहास खारिएर आउँछ कि। जस्तो चाहिँ हामीहरू पर्साई कसरी भयौँ भन्दाखेरि उहिले त्यो इराक इरानलाई पर्सिया भनिन्थ्यो, ल पर्सिया भनिन्थ्यो। त्यो पर्सियाबाट आएका मान्छेहरूलाई पर्सियाई भने पर्सियाई शब्द अपभ्रंश भएर पर्साई भयो भने जस्तै कति अपभ्रंश भएर पनि हाम्रा थरहरू आएका छन्। र हामीहरूले हाम्रो इतिहास लेख्दा आफैले लेखेर छोडियो भने त्यो चाहिँ विश्वासिलो प्रमाणयुक्त हुन्छ र सबैले त्यसलाई चिन्तन मनन गर्ने एउटा बाटो गोरेटो प्राप्त गर्छ। र आज मलाई हरिप्रसाद दाईसँग मेरो 2023 सालदेखिको सम्बन्ध। 2023 सालमा म भद्रपुरमा आएँ। त्यहाँदेखि यता कहिल्यै पनि विद्यानाथ दाई र विद्यानाथ दाई त अब अरू हुनुहुन्न होला, मलाई थाहा छैन, हरिप्रसाद दाईसँग मेरो सम्बन्ध कहिल्यै पनि टुटेन। आज पनि मलाई माया गरेर दाईले यहाँ बोलाउनु भयो र यो किताबले उहाँको इतिहासलाई, भाउजूको इतिहासलाई, सन्ततिको इतिहासलाई उजागर गर्छ। हाम्रा छोराछोरीले ए यिनीहरूले यो यो विद्या पढे, यिनीहरूले यो यो काम गर्दैछन् भनेपछि भावी पिँढीले के लेख्दाखेरि उहाँहरूको सन्तानले पनि त लेख्छ नि। भावी पिँढीले लेख्दाखेरि हाम्रा हजुरबुबाले यस्तो किताब लेख्नुभएको थियो, हामी त यस्ताका सन्तान हौँ भनेर कोट गर्छ। र त्यसदाखेरि यो किताब यसरी लेखिनु, आफ्नो त्यो जीवनकालमै आफ्नो कथा व्यथा लेख्नु अत्यन्तै समसामयिक छ।
लाभदायक छ र भविष्यलाई झुटो कुराबाट बचाउँछ। र यिनै कुरा राख्दै दाईलाई र भाउजूलाई सादर धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद।
तिम्सिनाज्यू, मञ्चमा रहनुहुने म आदरणीय व्यक्तित्व जसले यो जीवनको उत्तरार्धमा हामी सबैलाई एउटा हौसला प्रदान गर्नुभएको छ, यो पुस्तक प्रकाशन गरेर आदरणीय हरिप्रसाद तिम्सीनाज्यू, आदरणीय उहाँकी धर्मपत्नीज्यू, आदरणीय खगेन्द्र सर जो हाम्रो गुरु पनि हुनुहुन्छ, मेची क्याम्पसको पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, हामी सबैका अग्रज हुनुहुन्छ, पूर्व माननीय बसन्त बानियाज्यू, मञ्चमा रहनुहुने आदरणीय दिव्य भुर्तेल लगायत सम्पूर्ण विशेष गणेश भट्टराई लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू, मैले एकमुष्ट रूपमा सम्बोधन गर्ने समय बचाएँ। मञ्चको अग्रभागमा रहनुहुने सबै विशिष्ट महानुभावहरू हुनुहुन्छ, सबै विशिष्ट महानुभावहरू, आदरणीय हरिप्रसाद तिम्सिनाज्यूका छोरा तत्त्व तिम्सिना लगायत उहाँको बुहारीज्यू लगायत परिवारका सबै सदस्यज्यूहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरू, विद्यालयका विद्यार्थी भाइहरू, पत्रकार साथीहरू, धेरै कुरा आइसकेको छ। सबै कुरा अघि सरले, तारा सरले एकदम धाराप्रवाह रूपमा प्रकाश पारिसक्नु भएको छ। किताब हामीले यहीँ पढ्यौँ, तारा सरले सर र भन्दाखेरि किताब पढ्यो भन्ने लाग्छ मलाई। र यो चाहिँ फेरि यो पढ्नुभन्दा पनि यो सुनेर ग्रहण गरेको कुरा चाहिँ अझ बढी सान्दर्भिक हुन्छ। त्यस कारणले म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो उमेरमा चाहिँ 92 वर्षको उमेरमा चाहिँ किताब लेख्नु भएको छ। यो हामी सबैका लागि चाहिँ यो हौसला हो, उत्साह हो, पथ प्रदर्शन पनि हो भन्ने मलाई लाग्छ। उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरू दुवैजनाको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्न चाहन्छु। उहाँलाई मैले पनि केटाकेटीमा देखेको, म यहाँ जन्मे पनि पृथ्वीनगर, त्यसपछि बालककालमै उतै गएर उतै हुर्केको, उतै जन्मेको भन्दा पनि हुन्छ। पृथ्वीनगरमा हामी धुलोमा खेल्दै गर्दा उहाँ साइकलमा तलबाट यता आउनुहुन्थ्यो। मैले त्यतिखेरदेखि देखेको, केटाकेटीदेखि देखेको अनुहार हो उहाँको अनुहार। अनि मैले सोधेँ अहिले त्यतिखेर तपाईँ, मलाई त बन्यानी जस्तो लाग्थ्यो, पथरियामा हुनुहुँदो रहेछ उहाँ। घेराबारीमा पहिला जानुभयो, अघि सरले भने जस्तै घेराबारीको प्रधानमन्त्रीसँग भेट भयो त्यो यहाँको बडा हाकिमकोमा। त्यसपछि उहाँले लिएर जानुभयो, 6-7 दिन उहाँको बसेर पथरिया जानुभयो र पथरियाको तत्कालीन उप प्रधानमन्त्री पनि उहाँ हुनुभएको कुरा उहाँले बताउनु भयो अहिले। र त्यतिखेर जनप्रतिनिधिको हैसियतले अथवा विविध सामाजिक गतिविधिका क्रियाकलापका आफ्ना व्यवहारिक कामले उहाँ ओहोरदोहोर गरिराख्दाखेरि मैले भेटेको देखेको रहेछु साइकलमा। त्यतिखेर साइकल चल्थ्यो। त्यो अनुहार मैले त्यतिखेरदेखि देखेको यो अनुहार त्यतिखेरको मलाई यहाँ देख्दाखेरि पनि पछि पनि मलाई देखिरहेको सम्झना आउँथ्यो। आज चाहिँ उहाँ हाम्रो समाजको वास्तवमा अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। उहाँले उहाँका उकाली ओह्रालीहरू सबैलाई समेटेर यो पुस्तक प्रकाशन गर्नुभएको छ यो उमेरमा। यो हामी सबैका लागि प्रेरणाको स्रोत यो पुस्तक बन्न सक्छ। र अघि शान्ता भाउजूले भने जस्तै यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तिहरूलाई, अरू अग्रजहरूलाई पनि यो उहाँको यो पुस्तक प्रकाशनले थप हौसला प्रेरणा मिलेको छ भन्ने मलाई लाग्छ। र यो महत्त्वपूर्ण कार्यमा, अत्यन्तै महत्त्वपूर्ण कार्यमा हामीलाई सहभागी हुने अवसर प्रदान गर्नुभयो, मलाई प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो। त्यसका निमित्त म उहाँप्रति, उहाँले एउटा ट्रस्ट पनि बनाउनु भएको छ, यो ट्रस्टबाट पनि उहाँले काम गरिराख्नु भएको छ र यो सिङ्गो ट्रस्ट उहाँप्रति, उहाँको परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले भद्रपुरमा अहिले साहित्य कला सङ्गीत प्रतिष्ठान पनि बनाएका छौँ। यसको सुरुवात नीति तथा कार्यक्रममा म आफैले नगर प्रमुख हैसियतले राखेर प्रतिष्ठान पनि बनाएका छौँ। प्रतिष्ठानले अहिले गतिविधिहरू अगाडि बढाएको छ। स्वयं चिन्तामणि सर यसको अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले बिरामी हुनुहुन्थ्यो, अहिले स्वास्थ्य उहाँको सुधार भइरहेको छ र हामी त्यसमार्फत पनि हामी काम गरिरहेका छौँ। र त्यो प्रतिष्ठानमा पनि म चाहिँ जोडाउनका निमित्त, उहाँलाई सल्लाहकारको रूपमा जोडाउनका निमित्त आज म प्रस्ताव गर्न चाहन्छु। र फेरि अर्को किताब लेख्ने भनेर अहिले मैले सोधेको थिएँ, प्रयास गर्दैछु भद्रपुरको बारेमा लेखौँ कि भन्दै हुन्थ्यो। मैले गोपाल गिरी सरले भर्खर लेखिसक्नुभयो, प्रकाशन हुँदैछ भने मैले, अनि त्यसपछि अर्को केही सोच्नुपर्छ कि भन्दै हुन्थ्यो उहाँले। भनेपछि अब थप चाहिँ अरू किताब लेख्ने पनि हौसला उहाँमा अझै कायमै छ। त्यस कारणले त्यो पनि, त्यसमा पनि सफलता मिल्न सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। समग्रमा यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण मलाई लाग्छ। यो 92 वर्षको उमेरमा पुस्तक लेख्ने व्यक्तिहरू र यसरी कार्यक्रम गर्ने क्षण हामीले कमै पाउँछौँ। यो अत्यन्तै महत्त्वपूर्ण र हाम्रा लागि एउटा पथ प्रदर्शन पनि भएको छ। त्यसका निमित्त उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको परिवारबाट अर्को पुण्य काम भएको छ आज यहाँ। दत्त दाईले भाउजूले चाहिँ यहाँ रकम हस्तान्तरण गर्नुभएको छ, अक्षय कोषमा राख्नुभएको छ। यहाँ चाहिँ सहयोगका निमित्त, पठन पाठनका सहयोगका निमित्त जुन सहयोग गर्नुभएको छ, उहाँहरू दुवैजनालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको पनि सुस्वास्थ्य, दीर्घ जीवन र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवार बाहिर रहेर पनि भद्रपुरलाई माया गरिराख्नु भएको छ, विविध आयामहरूमा माया गरिराख्नु भएको छ। भर्खरै बद्दे दाईहरू जोडिनु भएको थियो भद्रपुर झापा गोल्ड कपमा संस्थागत रूपमा। यसरी विविध आयामबाट परिवारले भद्रपुरलाई जुन भद्रपुरसँग सहकार्य गरिराख्नु भएको छ, भद्रपुरलाई बिर्सिनु भएको छैन, माया गरिदिइराख्नु भएको छ, त्यसप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै भविष्यमा उहाँको ट्रस्ट मार्फत पनि हामी जोडिनुपर्छ कि भन्ने मैले प्रस्ताव बुवासँग गरेको छु। ठिकै छ, सल्लाह गरौँ भन्नुभएको छ। उहाँहरूले विद्यार्थीहरू पढाउनु हुँदो रहेछ काठमाडौँमा, भद्रपुरका विद्यार्थीलाई पनि पढाइदिन पाए सजिलो हुन्थ्यो। त्यो क्राइटेरियाभित्र, उहाँहरूले दिएको क्राइटेरियाभित्र यदि त्यो विद्यार्थीहरू पऱ्यो भने भद्रपुरलाई पनि साथ सहयोग गरिदिनका निमित्त ट्रस्ट मार्फत अनुरोध र अपिल गर्दै चाहिँ यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दै यो पुस्तकबाट हामीलाई थप ऊर्जा मिल्नेछ र अझ यो पुस्तकको अध्ययनबाट हामी ऊर्जाशील भएर अगाडि बढ्न सक्नेछौँ भन्ने शुभेच्छा राख्दै उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै पुनः उहाँको सुस्वास्थ्य दीर्घ जीवन, उहाँहरू दुवैजनाको सुस्वास्थ्य दीर्घ जीवनको कामनासहित भविष्यमा अझ उत्साहित भएर अरू कृतिहरू पनि प्रकाशन गर्ने थप प्रेरणा मिल्न सकोस्, यही शुभेच्छा व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू, आजको यो किताब मैले लेखेको मेरो गाथा भनौँ, मेरो जीवन गाथाको विमोचनमा मैले निमन्त्रणा गरेको र निमन्त्रणा स्वीकार गर्ने पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिँदै मलाई अत्यन्तै माया गरिदिनु भएको हुनाले पुनः फेरि यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्छु।
भन्ने कुरामा पनि हरिविष्णु राष्ट्र ट्रस्ट विश्वस्त छ र यस कार्यक्रममा उपस्थित हुनुभएकोमा विभिन्न सङ्घ संस्थाका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, सामाजिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व, पत्रकारज्यूहरू, यस श्री कृष्णद्वैपायन गुरुकुल वेद आश्रमका विद्यार्थी साथीहरू, छरछिमेक आफन्तज्यूहरू एवं उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो गरिमामय उपस्थितिले हाम्रो यस कार्यक्रमको शोभा बढेको छ। यसको लागि म विशेष यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा अध्यक्षता आसन ग्रहण गर्नुहुने सुशीला तिम्सिना, जो हरिविष्णु ट्रस्टका राष्ट्र सल्लाहकार पनि हुनुहुन्छ, उहाँको अनुमतिसहित यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद, नमस्कार।